नमस्कार दर्शक साथीहरू, र योभन्दा पहिला मैले हजुरहरूलाई यो बिरुवाहरू कसरी उमार्न सकिन्छ, कसरी बिरुवा उमार्ने भनेर सिकाएको थिएँ। त्यसपछि तपाईहरुको यो ढाड नकुने तरिका भनेर मैले भिडियो चाहिँ बनाएको छु, हाल्न भ्याएको छैन। अब यो भिडियो पहिला हुन्छ कि त्यो भिडियो पहिला हुन्छ, तपाईहरुले त्यहाँ हेर्नुहोला। यो बिरुवाको ढाड पनि कुदै थियो, के अवस्था पुग्यो भने बिरुवाको ढाड कुन्छ भनेर पनि त्यो अवस्थामा पनि मैले तपाईँहरूलाई यहाँ केही जानकारी दिएको थिएँ। र आज चाहिँ फेरि त्यो पटक हामीले झार गोडेका थियौँ र फेरि आज हामीले झार चाहिँ गोड्दैछौँ। अब यो अवस्थामा फेरि औषधि मूलो गर्नुपर्छ या गोडमेल मात्रै गरे पुग्छ, पानी कतिको सुक्खा छ, के छ, कस्ता कुराले कति फरक पार्छ भन्ने कुरा पनि रहेका छन्। तपाईँहरूको यो सुक्खा जमिन देख्नुभएको छ, यो बिरुवाको लागि यस्तो सुक्खा जमिन चाहिँ यो उपयुक्त होइन। कतिको चिस्यान भने तपाईँको चाहिँ यहाँनिर यतिको जस्तो चिस्यान छ नि, यतिको चिस्यान चाहिँ तपाईँको भइराख्नुपर्छ। जो यहाँ उहाँले गोडिराख्नु भएको ठाउँमा जुन एउटा चिस्यान छ त्यो चिस्यान चाहिँ भइराख्नुपर्छ। तर यताको जुन तपाईँले यहाँ चिस्यान देख्नुभयो यस्तो चिस्यानले चाहिँ हुँदैन, किनभने हामीले त्यहाँबाट त्यो घुम्ने चाहिँ राखेका थियौँ, त्यो अलिकति अब स्पिड मिलेन होला, त्यसपछि यो टाढा पऱ्यो, यहाँनिर चाहिँ परेन। अब हामी यो पुरै झारहरू गोडिसकेपछि आज हामीले यसलाई सिँचाइ पनि गर्छौँ। अरू ठाउँमा सबै ठाउँमा एकदमै ठिक्क छ पानीको मात्रा आजको लागि चाहिँ, तर यो ड्याङमा चाहिँ सिँचाइ पुगेन, यो ड्याङमा चाहिँ हाम्रो सिँचाइ पुगेन। र यो सबै के हो त भन्दाखेरि अकबरेको खुर्सानी हो, बिउ हो, खुर्सानीको बिउको बिरुवा हो। र हजुरहरूले यो आँधीखोला एक पञ्चमूल बाटास्वारामुनि बिरौटा डिलामुनि छरामाथि भनिन्छ, यो ठाउँमा तपाईँहरूले चिरञ्जीवी ढकालको घर कुन हो भनेर सोध्नुभयो। तपाईँहरू यो बिरुवाहरू चाहिएको खण्डमा यहाँ आएर तपाईँहरू लान सक्नुहुन्छ, धेरै महँगो पर्दैन। पोखरामा यो अब एउटै बिरुवालाई 15-30 सम्म पर्न जान्छ भने हामीले चाहिँ एउटा बिरुवालाई 5-6 रुपियाँमा हामीले दिन्छौँ। र त्यसरी पनि तपाईँहरूले लगेर मजाले लाउन सक्नुहुन्छ। यो एकदमै फेरि ग्रेडिङ गरेर मैले चाहिँ म आफै पनि यो बिउ सम्बन्धी धेरै रिसर्च गर्ने एउटा प्राविधिक पनि भएको हुँदा र अनुसन्धान गर्न सक्ने र बिउहरू कसरी उत्पादन गर्नुपर्छ भनेर अध्ययन गरेर निकाल्न सक्ने भएको हुँदाखेरि तपाईँहरूले यो बिउ लगेर लाउँदा अत्याधिक फल्छ र एकदम राम्रो पनि हुन्छ। र मैले धेरै ग्रेडिङ गरेर यो निकालेको बिउ हो होइन, धेरै चाहिँ अनुसन्धान गरेर चाहिँ निकालेको, आफ्नै चाहिँ एकदम रैथाने किसिमको बनाएर हाइब्रिड अलिकति यो प्योर अकबरे हो, तर त्यसलाई पनि अझै यो रैथाने टाइपको बनाएर मैले उत्पादन गरेको यहाँ बिरुवाका खुर्सानीका बिरुवाहरू छन्। र यसरी यी चाहिँ सम्पर्क गरेर तपाईँहरूले आफूले लगेर पनि लगाउन सक्नुहुन्छ, किनकि अहिले मलाई अब धेरै चाहिँदैन। र यता पहिला मैले लगाएका बोटहरूमा अब फल्न फुल्न सुरु गरिसकेको छ र यसमा थोरै यो मौसम नमिलेको हुँदा लाईको अनि फङ्गसको कारणले गर्दाखेरि थोरै यो खुचमुचिएको थियो र त्यो फङ्गसको र लाईको मैले यसमा हल्का औषधि दिइसकेको छु। यस्तो पहाडी क्षेत्रहरूमा अरू कुनै पनि खासै त्यस्तो केही पनि रोग लाग्दैन, तर कहिलेकाहीँ सुरुमा यो सानो चाहिँ भुसुनाहरूले अरू यो बारीहरूमा झार नउम्रिँदै र यिनीहरू बाँचिराखेका हुन्छन् र यसको हरियोपनमा आएर बस्ने बाँच्ने गर्दाखेरि तपाईँहरूको यहाँ आएर यिनीहरू धेरैको सङ्ख्यामा यहाँ एकै ठाउँमा बस्यो भने अनि यो खुचमुचिन जान्छ र यसको यो वरिपरिको रसहरू तिनले खाइदिन्छन् अनि त्यसपछि यहीँबाट फेरि भाइरस पनि सुरु हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै बेला कदम कदाचित त्यस्तो परिस्थितिमा हामीले चाहिँ थोरै औषधिहरू पनि हाल्नुपर्ने हुन्छ। र अब चाहिँ कुनै अब यो मौसम अलिकति पानी आइरहेको सबै कुरो राम्रो भयो भने फेरि त्यो यो चाहिँ राम्रै हुन्छ पातहरू। र यसमा यो फङ्गस लाग्यो भने तपाईँको पातहरूमा यस्तो किसिमको समस्या देखिन्छ र यसको हामीले यस्तो देखियो भने चाहिँ अनिवार्य रूपमा नै हामीले अब आफ्नो घरेलु औषधिहरू बनाएका छौँ भने पनि त्यो हाल्नुपर्ने हुन्छ। यदि त्यो बनाएका छैनौँ भनेदेखि हामीले बजारबाट किनेर ल्याएर भए पनि अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ। त्यो भनेको प्रकृतिसँग वातावरण नमिल्दा यस्ता किसिमका रोगहरू निस्किने हुन्। र एकछिन केही ज्ञान गुणको लागि तपाईँहरूसँग म गफ गर्दै काम गर्दै पनि केही कुराहरू अझै म तपाईँहरूलाई भन्न चाहन्छु। कुनै कुराहरू पनि जस्तो तपाईँहरूले योभन्दा अगाडिको भिडियो यदि हेर्नु भएन र चाहिँ हेर्नुभएको छैन भने पनि यो भिडियोबाट पनि जानकारी हुन्छ। जस्तो यहाँ झार आयो, योभन्दा पहिलाको बोट बिरुवामा मेरो झार कति पनि आउँथेन, किनभने मैले त्यसमा दुईवटा विधि गर्थेँ, मलाई सब एकदम समय पनि पुग्थ्यो। तर यति बेला मेरो समय मिलेन। नमिलेपछि मैले के सोचेँ भने दुई तिनचोटि बरु म गोड्छु, ठिकै छ, तर बिरुवा त उत्पादन गर्नु पर्यो भन्ने उद्देश्यले मैले यसलाई छापो पनि पोलिनँ, प्लास्टिकले यसलाई 10-15 दिन पनि मैले ढाकिनँ। पानी हालेर प्लास्टिकले मजाले ढाकेर छोडिदिएपछि यहाँ भएको झारको बिउ जति पुरै उम्रेर त्यो नष्ट हुन्थ्यो र त्यसपछि मैले अरू बिरुवा जमाएपछि त्यो झारहरू झ्याप्प आउने थिएन। एउटा त हामीले जङ्गलको माटोमा जमायो भने पनि झार झ्याप्प आउँदैन, अर्को जमिन मुनिको माटो निकालेर जमायो भने पनि हाम्रो झार आउँदैन, र अर्को मजासँग चाहिँ छापो के यति बाक्लो चाहिँ घाइगुरान हालेर अनि मजाले चाहिँ यसमा छापो आगो लगाइदियौँ भने पनि त्यो समस्या आउँदैन। तर अरू मलाई समय नमिले पनि मैले यसमा आगो लगाउन त सक्थेँ, तर आगो लाउँदाखेरि यो माथि हालेको जुन यो प्लास्टिक छ, टाटहरू छ, त्यो जल्ने भएको हुँदाखेरि मैले यसमा आगो लाउन पाइनँ। अब त्यो गर्दाखेरि मेरो यहाँ धेरै खेताला बच्थे, बिरुवा अझ धेरै उम्रिन्थे, ती कुराहरूले फाइदा हुन्थ्यो होइन। अब त्यस्तो अवस्थामा मैले यो टनेलोलाई चाहिँ निकाल्न त सक्थेँ, तर ठाउँ ठाउँमा काँटी हानेर गरेको हुँदाखेरि त्यो मलाई अलिकति असम्भव भयो र मैले आज यो दुःख पाइराखेको छु। त्यस कारणले हजुरहरूले यो झार त आउँछ, अब बिरुवा जमाउनु भयो भने अल्छी नगरिकन यसको जुन एउटा समय हुन्छ झार टिप्न मिल्ने भएपछि त्यति बेला जति खर्च आए पनि तपाईँहरूले यो झार उखाल्नै पर्ने हुन्छ र सफा गर्नै पर्ने हुन्छ। र यसको सफा नगर्नको लागि त उयो हजुरहरूले अघि भने जस्तो मजासँग छापो पोलिदिएपछि माटोमा भएका जति झारका बिउहरू सबै नष्ट हुन्छन्, सबै प्रकारका, र अरू फङ्गसहरू पनि लाग्दैन। त्यो सबभन्दा राम्रो एउटा उपाय हो। र अर्को उपाय भनेको त अब तपाईँहरूले किटमसहरू यस्तो किन्न पाउनुहुन्छ अहिले बजारमा, टक्क सबै रेडिमेड हुन्छ र क्रेटहरू हुन्छ, त्यसमा एक कुन्टा गेडाहरू खसालेर पनि जमाउन सक्नुहुन्छ, पोलिथिनमा जमाउन सक्नुहुन्छ। ती पनि एउटा विधि त ती अब छुट्टै खालका विधि भयो, अझै सजिला भोलि लगाउनको लागि सजिला भयो। तर हामीले बृहत रूपमा यसरी बिरुवा बेच्नको लागि अलि सस्तोमै अनि धेरै खेतीहरू गर्नको लागि त्यो हामीलाई धेरै सम्भव नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले यसरी नै बिरुवा जमाउनुपर्छ। तर यही बिरुवा जमाउँदा पनि कसैका चाहिँ खुर्सानीहरू नउम्रिने हुन्छन्, उनीहरूको बिउमै चाहिँ कैफियत हुन्छ, बिउै नराम्रो भएर बिउ सडेको भएर नउम्रिन पनि सक्छ। तर बिउ राम्रो हुँदा हुँदै पनि यदि बिरुवा उम्रेन भने त त्यो हाम्रो कमजोरी हो। त्यस्तो अवस्थामा हामीले चाहिँ पहिला घाममा सुकाउने 1-2 घन्टा बिउलाई, अब निकालिसकेपछि बिउ धेरै सुकाइयो भने पनि त्यो बिउको पुरै आर्द्रता जति सबै नष्ट हुन्छ। अनि बिउको आर्द्रता नष्ट भएपछि त्यो बिउ उम्रिँदैन। अलिअलि बिउमा इटिटी चिस्यान चाहिँ हुनुपर्छ, बिउ धेरै सुकाउनु नि हुन्न। तर छर्ने बेलामा यसको ढुसी जाओस् भनेर बिउलाई एकछिन सुकाइयो भने त छिटो फुट्छ होइन। कमसेकम 1-1.5 घन्टा जति बिउलाई धेरै चर्को घाममा होइन, ठिक्कको घाममा सुकाउने। अनि त्यसपछि जमिन तयार गर्ने, अनि मैले भनेअनुसार जमिन तयार गर्ने। अनि त्यसपछि मजासँग चाहिँ माटोमा घोलेर बिउलाई सर्र छर्किदिने। अनि ठिक्क अब तपाईँको अलिअलि माटाले पुरेर अनि तपाईँको चाहिँ माथिबाट जालीदार कपडाले छोपिदिने। अनि त्यसरी तपाईँले चाहिँ छोपिदिनु भयो भने अनि पानी मजासँग ठिक्क के त्यो पानी बेसगरी सुक्न दिने पनि होइन, जस्तो हामीलाई प्यास लाग्छ, खरो हुन्छ, जति बेला हामी ठ्याक्क आफूलाई खरो हुँदाखेरि पानी खाइन्छ, त्यही अनुसार हामीले चाहिँ नि यसरी काम गर्न चाहिँ सकियो। ठ्याक्क दिन पानी हाल्न सकियो, मिलाउन सकियो भने त्यसपछि हामीले सजिलैसँग हामीले के गर्न सक्छौँ, यो उमार्न सक्छौँ। उमारिसकेपछि अथवा यो माटोमा तपाईँलाई डाउट छ, अलिकति ढुसीको समस्या छ भने तपाईँले फङ्गसको औषधि बजारमा किन्न पाइन्छ, माटोमा हाल्ने, बिरुवामा हाल्ने, त्यो ल्याएर हाल्न सक्नुहुन्छ। यदि तपाईँले त्यसलाई अब छापो पोल्नुभयो भने त त्यो समस्या आउँदैन। अनि नत्र भने फेरि बिरुवा उम्रिसकेपछि पनि पानी बढी भयो भने ढाड कुहिहाल्छ, पानी कम भयो भने बिरुवा उम्रिँदैन। त्यो ठ्याक्क विचार पुऱ्याउनु पऱ्यो, अनि बल्ल हजुरहरूको सफल हुन्छ। अनि त्यसपछि ढुसीको औषधि, जस्तो मैले अस्ति एउटा भिडियोमा हालेर सिकाएको छु, त्यो औषधि अनिवार्य रूपमा हजुरहरूले हालेकै हुनुपर्छ। त्यो हालिदिएपछि ढाड कुदेन, थोरै पानी बढी भयो भने कम भयो भने कुदेन, तर त्यो पानी घाम पानी चाहिँ हामी अल्छी नगरिकन एकछिन कुरेर मिलाएर टक्क चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसरी छोडेपछि बल्ल हजुरहरूको यो बिरुवाहरू सफल हुन्छ। र पछि जब मान्छेहरू किन्न आउने बेलामा यो देख्छन् नि, सर जरा जरा उक्काएर दिएको, त्यति बेला उहाँहरूले के सोच्नुहुन्न भने ए यत्रो र यतिको पनि 100 रुपियाँ लिए, 200 रुपियाँ लिए, तर चाहिँ अब यति महँगो लिए जस्तो उहाँहरूले सोच्नुहुन्न। जस्तो यसको धेरै लगानीहरू हुन्छ, त्यही हामीलाई चाहिँ अलिअलि आधी चाहिँ हामीलाई नाफा हुन्छ। जस्तो 10,000 रुपियाँ बिरुवाको पऱ्यो भने 5,000 चाहिँ नाफा हुनुपर्ने हुन्छ कृषकलाई। नाफा हुन नि सक्छ बिरुवा पुरै बिक्यो भने, नहुन नि सक्छ। कृषि भनेको सबै घाटा हुन पनि सक्छ।
बिरुवा नउम्रिन नि सक्छन्, हरेक कुरा हुनसक्छ। त्यही भएर यो बिरुवालाई धेरै मिहिनेत लागेको हुन्छ। तपाईँहरूले यो किन्ने बेलामा पनि धेरै किचकिच नगरिकन राम्रोसँग कृषकको पनि मिहिनेत अवस्था दुःख सुख बुझेर तपाईँहरूले बिरुवा किनेर लानुहोला। हरेक कृषकलाई त्यो चाहिँ समस्या परेकै हुन्छ कि यस्तो धेरै मिहिनेत लागेको हुन्छ। त्यसरी चाहिँ हामीले काम गर्नुपर्छ। अब कृषकले चाहिँ कसैलाई पनि खासै ठग्दैनन्, बरु कृषक आफै मरेका हुन्छन्, तर कृषकले कसैलाई ठग्दैनन्। ठग्ने भनेको बिचको बिचौलियाले चाहिँ तपाईँलाई ठुलो मर्का पार्न सक्छन् नाफाको उसमा, तर कृषकले चाहिँ धेरै कुराहरू बुझिराखेका हुन्छन्, त्यो हुन्छ। र यसरी नै हामीले बिरुवाहरूलाई राम्रो बनाउन सक्छौँ। अब यो टनेलोभित्र छ, अब बाहिरको बिरुवाभन्दा धेरै स्वस्थकर पनि हुन्छ र राम्रो पनि यो बिरुवा हुन्छ, छिटो पनि बढ्छ। किन टनेलोको तापक्रम सबै कुराहरू मिलेको हुन्छ र बिरुवा उत्पादनको लागि टनेलो नै सबभन्दा एकदमै राम्रो छ। बाहिरबाट सर र हावा नै खोज्दा यस्तो टनेलोमा चाहिँ बिरुवा एकदम दह्रा हुन्छन्। तर हामीले पुरै घेरेकोमा त तापक्रम मिलाएर जाडो समयमा पनि उमार्न त सकिन्छ जस्तो बिउ नि, तर त्यो त अब अलिकति खर्चिलो पनि हुन्छ, गर्न पनि फेरि त्यो पनि अनिवार्य चाहिन्छ अब आधुनिक खेतीको लागि। तर यो चाहिँ अब मौसमी खेतीहरूको लागि यस्तै टनेलो चाहिँ एकदम ठिक हुन्छ। भाउजू, यो बिरुवा उक्कियो भने त्यो उम्लाले यस्तो कोपेर क्या अनि त्यहाँ रोपिदिनु होला है।
उकालो। अलिकति ठुलो भयो।
अलि ठुला भयो भने उक्कियो भने क्या समात्ता त्यहीँ गाड्दैन क्या, पानी हालेपछि सर्छ कि। अनि त्यसरी गर्न सकिन्छ। हामीलाई साथमा यो भिडियो कस्तो लाग्यो सेयर गरेर सबैलाई जानकारी दिनु होला। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनु होला, भिडियो सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.
हजुरले त।